एउटा एनपिएल नेपाल प्रिमियर लिग छरप्रष्ट छरिएका खेलाडीलाई भिन्न भिन्नै टिममा राखेर पहिचान बनाउन, राष्ट्रिय टिममा नाम कमाउन, देशको खेलकुदलाई विश्व जगतमा चिनाउन, विदेशी खेलाडीलाई आफ्नो देशमा ल्याएर खेलाउन कति सङ्घर्षका गोरेटोहरूबाट हिँडेर यो ठाउँसम्म आइपुगेको एनपिएल नेपाल प्रिमियर लिग। खेलाडी उस्तै, खेल उस्तै, रोमाञ्चकता उस्तै, समर्थक पनि उस्तै, केही राम्रा केही नराम्रा। कसैलाई मन छ आफ्नो देशको झन्डा फहराउन त कसैलाई मन छ आफ्नै देशका नागरिकलाई होच्याउन, रङ्गको आधारमा छुट्याउन। कसैलाई मन छ आफ्नो दम्भ दादागिरी देखाउन, आफ्नै तराईलाई हेप्न, आफ्नै मधेसलाई पेल्न, आफ्नै मधेसीलाई होच्याउन। खेलले त सामिप्यता बढाउँछ भन्ने जस्तो लाग्थ्यो, यहाँ त दुश्मनी बढायो। हुन त नयाँ कुरा त खासै केही पनि छैन, पेलिँदै आएको पेलिए, तर कहिलेसम्म? रङ्गको आधारमा, भाषाको आधारमा कहिलेसम्म पेलिने? म पहाडिया मूलको तर जन्म तराईमा भयो, अब म कहाँ जाने? तराई मधेसको मात्रै हो या पहाड पहाडियाको मात्रै? सुदूरको तुच्छो रुखो बोलीले मधेसको हृदय किन यसरी चिर्दिएको? आसिफ शेख धोती अनि आरिफ शेख कस्तो पक्षपात? भोलि उभिएर नेपालको जर्सी भिरेर फेरि त्यही धोती आसिफले ओपनिङमा 100 हानोस् भन्ने तपाईँ नै होइन? नन्दनले विकेट लिँदा नरमाउने? के ऐरीले नै सबै 11 पोजिसन होल्ड गर्नुहुन्छ? सबै 11 जनाको खेल उहाँले नै खेल्नुहुन्छ कि? कोही गुरुङ होला, कोही बाहुन होला, कोही मगर होला, कोही अन्य केही होला। रङ्गभेद, जातीयता कहिलेसम्म? नेपाली भएर कहिले बाँच्ने हामी? यसै त नेताले खाएका छन् देश। अब जुन मधेसले सिमाना जोगाएको छ, जति जोगाएको छ जोगाएको छ, कहिल्यै मधेसको कुनामा गएर हेर्नु भएको छ कसरी जोगाएको छ? थोरै लाज सरम पनि बाँकी भए अलिकति सम्मान गर्न सिक्नुहोस्। भोलि अन्नका दाना उब्जाएर त्यही मधेसले पहाडलाई खुवाउँछ, होइन र? खेल हो, हारजित हुन्छ, अलिकति सम्मान गर्नुहोस्, नभए अपमान पनि त नगर्नुहोस्। समग्र एनपिएलमा जित त आखिर नेपालकै भयो नि, होइन र? जित त हामी नेपालीकै भयो नि, होइन र? नेपाली क्रिकेटकै भयो नि, होइन र? जय देश, जय मधेस।